हेलो नमस्ते अनि फेबुलो, म सिद्धान्त राज तामाङ र सधैँको जस्तो मेरो योपालिको भ्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ छ र किन छ भन्दाखेरि मलाई गर्नु पुरै मन परिरहेको कुरा हो हैन। अनि यसपालि मैले गरेँ पनि। अनि जसरी तपाईहरुले मलाई माया र तपाईहरुको आशीर्वाद दिइराख्नु भएको छ, योपालि हामीलाई चाहिँ अलिकति धेरै नै माया अनि आशीर्वादको जरुरत परिरहेको छ हैन। र सबै सुर्ताहरूमा मेरो एउटा सुर्ता चाहिँ सबभन्दा बेसी थियो, मलाई सुर्ता एकदमै लागिराख्ने हैन। जब म सुटिङबाट बाहिर जान्छु आमा एक्लै हुन्छ हैन, अनि आमाको साथी पनि त हुँदैन, आमाको साथी रुबी मात्रै हुन्छ। आउनुहोस् मेरो भ्लगमा हेर्न सक्नुहुन्छ। र मेरो बिहा गर्ने उमेर पनि अब भइसक्यो, म 27 इयर्स पुगिसकेँ हैन। र मलाई बुझ्ने, मलाई हुन्छ नि अन्डरस्ट्यान्डिङ गर्ने केटी मेरो एकदमै मिल्ने साथी रिया नै थियो। अनि मलाई हेल्प गरिराख्नु भएको चाहिँ देवाशिषको मम्मी अनि देवाशिष भाइ अनि मेरो लोकन देवी भूषण थियो। हामी तिन चारजना भएर अनि केटी भगाएर ल्याउनु चाहिँ मैले ल्याएँ होइन। मम्मी साग काटिरहेको थियो, तर कुरा चाहिँ तरमा आयो। तर किन भनेपछि चाहिँ it's a prank. मम्मीलाई योपालि मैले प्र्याङ्क गर्न गइरहेको छु होइन। र मम्मीको रियाक्सन कस्तो हुन्छ आउनुहोस् हेरौँ।
रुबी चुपचाप बस उता, बदमासी।
मम्मी, मम्मी, चाङ
के रे?
चाङ
अन्त अहिले चाङ लिएर आएको? यति बेला चाङ लिएर आउने टाइम होइन त तिम्रो त अहिले नानी।
27 पुग्यो त, अब कहिले ल्याउनु?
अन्त 27 पुग्यो होइन तिम्रो त अहिले के अरे पुरा बाघ बनाउनु पर्छ हो।
अब लिएर आइ त हाल्यो अन्त
अन्त कहाँबाट ल्याएर कहाँको छोरी हो?
यता हाम्रो तल राजा भाडाको।
छोडिदिनुहोस् न नाना, अब नानीले, हाम्रो नानीले त हाल्यो हो, छोडिदिनुहोस्, छोडिदिनु न।
होइन होइन बहिनी, यस्तो होइन नि, अब भन्न त पुरै छ नि।
उनीहरू के भन्छ अब मन परा मनपर्छ एकअर्का हो, छोडिदिनुहोस्, गरिखान्छ, छोडिदिनुहोस् न।
होइन होइन, अब कताको छ के छ हाम्रो त फेरि दस्तुरहरू अब
होइन होइन होइन, मैले सबै बुझेँ, मैले सबै बुझेँ।
अब 27 पुग्यो, अब कहिले ल्याउनु चाङ अन्त?
होइन नि, चाङ राम्रो छ, एकदम राम्रो छ।
तपाईँ पनि एक्लै हुन्छ, म हुँदिनँ, सुटिङतिर हुन्छु।
होइन नि, अब यस्तो होइन नानी, अब आफ्नो लाइफ बनाउनु पर्छ। अहिले पुरा टाइम छ, अहिले अब 1-2 वर्ष पर्खिन सकेन तिमीले नानी।
अब कहाँ त्यस्तो, अब ल्याइसक्यो के भएको?
अन्त अब कहाँ छोरी, कताको छोरी कहाँबाट लिएर आयो अब?
होइन होइन, हामी चिन्छौँ नि, यहाँ छोरी यहाँकै हो, राम्रो छ हो नानी, छोडिदिनुहोस् न अब, जे
अब चोर जानुपर्छ अब।
यस्तो होइन नि बहिनी, अब हेर्न त, अब म त अब के भन्नु अब हो, गाउँघरको मान्छेहरूलाई अलिकति सोचबुझी गर्नुपर्छ होइन।
भइदिइहाल्यो हो, छोडिदिनुहोस्। अब लिइसक्यो, अब फर्काउनु भएन, छोडिदिनुहोस् न,
के भएको केटा त
अब ल्याइहालेँ भन्दैछु, अब यहीँ भन्ने हो सबै कुरा बाहिरै।
अब बाहिर त के गर्नु, अब भित्र ल्याए अब भोलि पर्सि केही भयो त के भन्ने?
अब हुनुपर्छ,
के पनि हुँदैन, अब ल्याएँ नि, अब उमेर आयो अन्त
ले अन्त हाम्रै थरमा बस्नुपर्छ तामाङ अब।
बस्छ नि। अब के गर्ने, भित्र हुल्नु कि नहुल्नु?
ल
हुनुपर्छ नि अब, भित्र मान्छ, आमाको अब रिस त्यस्तै हो, आमा हो नि त, मान्छ नि।
लु हुलौँ हुलौँ छिटो, ल्याइसक्यो बिचरालाई।
लु लु लु, अब भित्राउनु पर्छ है।
ल अब हेर बहिनी, अब बहिनीहरू भने भएर पो मैले एक्सेप्ट गरेको हो। अब मलाई त केही जान्दिनँ नानी, म अब रुनै मन लाग्यो हो, यसको आप्पा पनि छैन, म एक्लै के कसो गर्नु प्रभु पनि हुनु तिमीहरू हो।
के भन्छ,
भाग्यमानी हुनु, राम्रो ल्याउनु, राम्रो गरेर खानु ल ल ल, अब राम्रो बसेर दसैँमा लिएर आयो हो, राम्रै गरेर खानु अब के भन्नु अब हो।
दसैँमै ल्यायो अब। भयो भयो भयो,
ल अब जानु जानु नानी भित्र जानु।
तपाईँ बस्नु पर्दैन भित्र।
आमा पहिला बस्नु पऱ्यो
ल ल आउनु आउनु बहिनी, आउनु बहिनी, आउनु।
लु माने माने बल्ल।
हाम्रो आमा।
लु जुत्ता नखोल्नु न।
कुन चाहिँ दाहिने भन्ने कुन चाहिँ?
त्यही त्यही त्यही।
राइट, लु राइट हाल।
ल ल ल, अब के गर्नु, चाङ पनि लिएर आए छोराले। ल ल ल, ए बस, यता बस, यता बस, यता बस।
कता बस्नुपर्ने?
ल
बस्नु तपाईँ पनि।
नानी त गर्ने गर्ने
चाङ मन परेन?
चाङ त राम्रो छ नि नानी। अब चाङको बाबाहरू आमाहरू अब के
जस्तै भयो।
अब जानुपर्छ अब 3 दिन पछि चोरको बुझाउनु।
गर्नु, चोरको बुझाउने
नमान्नु न, हामी गर्नुपर्छ नि मिलेर सबै कुरो, एक्लै होइन नि,
अब ल्याइहाल्यो अब। लु बस बस बिउसँग। लु आऊ यतापट्टि।
हामी मिलेर गर्नुपर्छ नि, के कसो हुन्छ हो, गर्नुपर्छ नि है मिलेर।
हजुर
होइन नि। अब हेर बहिनी यस्तो छ, अब घरको आप्पा त खसेर कति 3 वर्ष त लाग्यो होइन।
अब एक न एक दिन सबैले बिहा गर्नै पर्छ हो,
अन्त त्यही त, तपाईँ पनि एक्लै हुन्छ, अलिक बुढी पनि भयो होइन, अब छोराको उमेर पनि भयो।
अब बुढी त भयो ठिकै छ, अब त्यसले त आफ्नो खुट्टामा उभिनुपर्छ। अहिले बुहारी लिएर आएर यत्तिकै त बसाएर खुवाउन सक्दैन नि, बुहारीलाई पनि चाहियो नि, हाम्रो जस्तो होइन बुहारीहरू।
अब हामी मिलिमिली काम गर्ने हो नि त।
ए
दुईजना मिलिमिली गर्छ नि काम।
बुहारी कस्तो लाग्यो अब? अब त हाँस न, अब भयो त, अब चाङ लिएर आएछ अब।
बुहारी त राम्री त राम्री छ हो। ल नानी म त हाँस्छु।
अब साथी पनि हुन्छ, कति रुबी मात्रै साथी राख्नु।
ल
अब त झन् अब चाङ लिएर आयो है।
अब छोरी जस्तो भयो, चाङ जस्तो नगर्नु, छोरी जस्तो गर्नुपर्छ,
अब हामी खुवाउनु पर्छ नि गएर नाना।
आफै मन पराएर
हामी फकाउनु पर्छ नि।
कसरी कसरी भगाउने सुन्नु, नानाले के भन्नु
आएको होइन। मैले आफै मन पराएरै आएको।
अब गएर अब यसो मनाउनु पर्छ, के हो कसो हो भन्नुपर्छ नि, हात जोडेर माफी पनि माग्नुपर्छ। अब के गर्नु, छोराहरूबाट गल्ती गर्यो, अब बिहाल्यो हो।
आफ्नो छोराको लागि माग्नै पर्छ, अब के गर्नु, भोग्नै पर्छ।
अब
हाम्रो
ठिकै छ,
हामीले हेरेको, हामीले योले भनेकोले हुँदैन, उनीहरू पहिला मन परा मन पर भएको हुन्छ, उनीहरूको इच्छा, अब उनीहरूको उयोमा अब हामीले जोर जबरजस्ती हाम्रो उयो थोप्नु पनि भएन, यो बिहा गर यो ले भनेर हो। ठिकै छ, राम्रो गरी खान्छ नि छोरीले
ठिकै छ। अब छोराले मन परायो होइन, त्यसमा अब
ल दिवाली अब धीरे धीरे मजाले बाल्नुपर्छ।
मजाले मनाउनु पर्छ।
खासमा चाहिँ हामीले जोतेको।
ए आमालाई झुक्काएको छोराहरू, ठिकै छ। आमाको सातो पुग्दै
Sorry aunty.
कस्तो थियो होला है, म झुक्क परेँ अब।
छोराले आमालाई झुक्काएको।
मार्दै रियाको बिहा भएछ
एकछिन त कानहरू तान्नु भयो।
रियल जस्तै लाग्यो मलाई त
साँच्ची नै ल्याएको भए चाहिँ के गर्थ्यो?
म त आउट गरिदिन्थेँ होला त।
अन्त अरू छोरीलाई आधी बाटोमा घरको दैलोसम्म ल्याएर चाहिँ
अन्त मलाई त अगाडि भजाउनु पनि पर्ने बाबु त म त घर लिएर आउनु पर्ने होइन।
अब अगाडि भनेर त कहाँ बिहा हुन्छ हौ?
एकैचोटि बिहा गरेर लिएर आएर म त अब के गर्नु, अर्कोको छोरीहरू होइन, डर हुँदैन? हामीलाई डर छ त, कुट्छ कि फिट्छ कि छोरीको आमा बाउहरू गाउँघरको मान्छे समाजको मान्छेहरू लिएर आएर म यहाँ त के भयो त, हामीहरू के गरेर के हुने?
कहाँ कुर्छ? बिहा गरेर ल्याएको ल, अब एक दुई वर्षमा त ल्याउनुपर्छ होला हौ आमा है। अलिकति मनमा त्यो खुसीहरू पनि भएको थियो जस्तो लाग्यो। खुसी भएको थियो मनमा यसो, आहा अब त नयाँ चाङ पनि आउने रहेछ भन्ने खालकेहरू भएन।
भयो, यिनीहरू त मलाई त झुकायो नि तिमीहरूले त।
त्यही त अब एक दुई वर्षमा ल्याउँदाखेरि फेरि यस्तै खालके त
बिहा चाहिँ अब भन्ने कुरो त गर्नै पर्छ,
ठिकै छ,
गर्दैन होला नि,
नगर्ने उभिनु पऱ्यो नि त,
एक दुई वर्षमा ठिकै छ, लेकिन त्यति बेलासम्म आफ्नो खुट्टामा त उभिनुपर्छ होइन।
आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त।
आमाको विश्वास त गर्नु सक्दैन, त्यसलाई त थाहा छ आमाको के छ कसो छ होइन।
उभिनुपर्छ। आमाको के विश्वास गर्नु पर्दैन, चाङ पो लिएर आउने हो।
होइन आमा अब कहिले भए त गइहाल्यो नि त, त्यति बेला त अब याद आउँछ होला मम्मीको त, आमा त भन्दैन त्यसले पनि मम्मी भन्छ होइन, मम्मीको याद आउँछ होला नि त्यति बेला, मम्मी चाहिँ भयो त। तर मात्रै ए त्यो सब अहिलेको केही भन्न सक्दैन, अहिलेको के हुन्छ।
ए ए लु अब झन् मम्मीले चाहिँ यो चाहिँ मलाई इन्डाइरेक्ट पाराले ले मेरो त भरोसा छैन भन्नु खोजेको हो कि? ल्याउनु भने चाहिँ टक्कै एक दुई महिना पछि टक्कै घरमा कस्तो लाग्यो?
ठिकै छ, त्यसो सेयर गरेर त राम्रो हो।
ल ठिक छ, आजको प्र्याङ्क दामी गयो।
आजको प्र्याङ्क एकदमै मजा आयो।
सक्यो।
दसैँको इन्डिङ भ्लग थियो हाम्रो दसैँ इलेक्सनको।
रियल जस्तो
सिनाले
प्लिज कमेन्ट बिलो, तपाईँहरूलाई मजा आयो कि आएन?
यस प्लिज लेखिदिनुहोस् है। प्र्याङ्क राम्रो गयो, मजा आयो, मजा आयो।
म हावामा कहाँबाट बसेको,
म हावामा कहाँबाट
कहाँबाट बसेको
यहाँ हेर्नु नि,
फेरि यसो गरेर टाइट भएर रहेछ नि, यसो गर न यहाँ त्यस्तो भइरहेको छ भन्छ।
खुसी।
ल बाई, फेरि भेटौँ next time.
By.
Next time चाहिँ ओरिजिनल वालासँग ल, होइन भनेको नि।
3 वर्षको पछाडि होइन, आफ्नो खुट्टामा उभि हो, अर्को छोरी लिएर आउने मामुली कुरा होइन छोरा, होइन, आफ्नो खुट्टामा उभि त्यस्तो आउँदैन नानी।
अर्का छोरी त्यसै लिएर घरमा राख्नु भएन,
अब आयो हामीले जस्तो दुःख गरेर बस्नु होइन, अहिलेको त्यो छ
सक्दैन नि हामी जस्तो दुःख गर्नु सक्दैन।
त्यही हो।
ल
देवा, तेरो मम्मीले कस्तो एक्टिङ गर्यो भन।
डाइलग भन्नु पर्खिरहेको थियो।
रेडीमा थियो मेरो कहिले आउँछ?
डाइलग भन्नु पछि खुसी क्या फेरि अब। नचलाइ भएर
होइन, अचानक कहाँबाट हालिहाल्यो दुईजनालाई, सोचेको पनि थिइनँ त मैले।
त्यो फुपूले माथि थियो बहिनी, त्यो हेरेर हाँसेर कुद्यो,
होइन, मैले त सोचेको पनि थिइनँ त, अचानक दुईजना पऱ्यो,
एकछिन त पसिना आयो।
छक्कै पऱ्यो। यिनीहरूसँग खेल्नु हुँदैन रहेछ हौ,
घरमा मैले त खाना पकाएको थियो, मलाई के थाहा थियो?
अचानक फसाउँदो रहेछ।
र आजको बेस्ट एक्टर अवार्ड चाहिँ हामीले यसलाई दिँदैछौँ। आम्माो, तिम्रो पर्फर्मेन्स बारे तिमीलाई नै के छ भन्नु?
छत्रीवाला। मैले त मातेको जस्तो हुनु भनेको थियो। चस्मा खोल्यो भने त मातेकै देख्छ नि त हो, हेर्नु त अब एक्टिङ पनि गर्नु पर्ने, नेचुरल हो यो त।
सो एकदमै मजा आयो मलाई पनि मम्मीसँग प्र्याङ्क गरेर। रिया म हामी सिरियस भइरहेको, देवाशिषको मम्मी पनि एकदम सिरियस, देवाशिष विभूषण पनि सिरियस होइन, सबजना। एन्ड लास्टमा it's a prank भन्दाखेरि मम्मीको रियाक्सन पनि एकदम दामी आयो। होप तपाईँहरूलाई मेरो यो भ्लगको एपिसोड एकदमै मन पऱ्यो होला। इफ मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अझै धेरै सेयर गरिदिनुहोस् अनि अझै धेरै तपाईँहरूको माया मलाई दिनुहोस्, जुन माया चाहिँ मलाई चाहिरहेको छ। र till then do like, share and subscribe my channel. अनि जसरी मैले भनिरहेको छु मेरो रिसेन्ट भ्लगहरूमा, मैले लास्टमा चाहिँ तपाईँहरूको बिजनेस छ, तपाईँहरूको या लोकल प्रडक्ट केही बनाउनुहुन्छ, तपाईँहरूको होमस्टे छ या तपाईँहरूको होटल्स छ, एडभर्टिजमेन्ट चाहिन्छ तपाईँहरूलाई होइन, के छ भने चाहिँ प्लिज do DM me. मेरो डिस्क्रिप्सनको मुनि मेरो इन्स्टाग्रामको लिङ्क हुनेछ अनि देवाशिषको पनि इन्स्टाग्राम अकाउन्टको लिङ्क मुनि हाल्नेछु। हामीलाई प्लिज तपाईँहरूले डिएम गर्नुहोस्, तपाईँहरूको प्रडक्टहरू हामीलाई सेन्ड गर्नु सक्नुहुन्छ। सो हामी तपाईँहरूको एडभर्टिजमेन्ट गर्नेछ। Till then do like, share and subscribe my channel. Thank you.